नमस्कार दर्शक यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली। माधव सर नमस्कार हजुर, के छ?
नमस्कार, धन्यवाद।
टक्क चिडिक्क परेर ढाका टोपी लगाएर आउनुभएको छ होइन?
ठिक छ है।
अब चुनाव लागिराखेको छ, नजिक चुनाव आइराखेको छ।
एकदम एकदम।
अब मैले भनेको व्यक्तिलाई जिताउन पाएँ भनेर खुसीले हो कि हजुर?
यस्तो हो, सबैभन्दा पहिला अहिले त हाम्रालाई भन्दा पनि राम्रालाई जिताउनुपर्छ, हामीले जित्ने भन्दा पनि देशले जित्नुपर्छ भन्ने चाहिँ नारा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ।
जित्नुपर्छ।
पक्कै पनि अहिलेको बजारीकरण जुन खालको माहौल छ यसलाई चाहिँ मध्यनजर गर्ने हो भने कता कता हामीले सोच्दै गरेका कुराहरू पुरा हुन लागे कि क्या हो भन्ने अवस्था चाहिँ देखिन्छ।
ए भनेपछि यो 2081 सालको चुनावले पुरा गर्छ उसो भए?
82 हजुर
अरे 82को फागुन 21 गतेको चुनावले पुरा गर्छ उसो भएदेखि यसमा विश्वस्त हुनुहुन्छ?
एकदमै 2082 फाउन 21 पक्कै पनि राम्रालाई जिताउने चुनाव भएको, देशले जित्ने चुनाव भएको कारणले अलि बढी आशावादी बन्न सकिन्छ।
के छ तर जनताहरू परिवर्तन हुँदैन भन्छन् नि, के छ त अहिलेको माहौल देख्दाखेरि? के जनताहरूले अब परिवर्तन भयो होला त, जनताहरू सचेत भयो होला त? अब के लाग्छ यहाँलाई?
पक्कै पनि अहिलेसम्म पीडा खाएको भनेको जनताले हो, दुःख पाएको भनेको जनताले हो।
आफूले गर्दा आफैले दुःख पाएको।
आफूले गरेर आफैले दुःख पाएको कारणले यसपालि भोट बदलौँ, व्यक्ति बदलौँ, विचार बदलौँ, त्यस कारणले कि आमूल परिवर्तन सम्भव छ हामी बदलिएपछि।
तर अहिले यतिसम्म 35 वर्षसम्म अहिलेसम्म बदलिएनन् जनताहरू।
हजुर
अझै पनि भोट नमाग्दै जाँदाखेरि कतिपय ठाउँमा हेर्ने भनेदेखि जनताहरूको उही देखिन्छ, पहिलेकै जस्तो परिस्थिति देखिराखेको छ नि त। यसलाई कसरी हेर्नुभएको छ यहाँले? सामाजिक सञ्जालमा मिडियातिर त्यो छ्यापछ्यापी भइराखेको अवस्था छ।
यस्तो हो, केही पात्र केही ठाउँ र केही व्यक्तिहरूमा मात्रै हो, उही हो, यथास्थितिमै हो भन्ने बुझिए पनि धेरैको मन मस्तिष्क र चाहिँ धेरै सामाजिक सञ्जालमा चाहिँ यसपटक हामी परिवर्तित हुने हौँ, यसपटक हाम्रो मत बदलिन्छ। हो त्यसमा को आउला त्यतातिर नजाउँ, धेरै जसले ल्यायो त्यही ठुलो हुन्छ भनेर भने जस्तो हो होइन। पक्कै पनि परिवर्तनको सोच चाहिँ सबैमा छ।
तर यो भन्दै गर्दाखेरि नि, जस्तै अब यहाँले झापाको देख्नुभयो, चितवनको देख्नुभयो, चितवनमा रवि लामिछानेले त्यत्तिकै क्वेसन सोधिराखेको अवस्था छ सहकारी सम्बन्धी लिएर होइन?
हजुर हजुर
झापामा हेर्ने हो भनेदेखि त्यहाँनिर केपी शर्मा ओलीलाई सुकुम्बासी त्यहाँका बस्तीहरूले त्यतिकै क्वेसन सोधिराखेको अवस्था छ।
हजुर
अब नयाँ भनाउँदा जुन अहिलेको पछिल्लो समयको नयाँ नयाँ भनेको हाई भएको रवि लामिछानेको पार्टी, अब पार्टी सभापतिलाई नै अब त्यहाँ क्वेसनबाट भाग्ने अवस्था भइराखेको छ।
हजुर
विभिन्न ठाउँमा गइराख्दाखेरि उहाँका जति पनि जनप्रतिनिधि, अरे जति पनि उहाँका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले भने जस्तो तरिकाले जनताहरूलाई बुझाउन त सकिराख्नु भएको छैन नि।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा समय सान्दर्भिक छ, महत्त्वपूर्ण पनि छ। यस कारणले कि अहिले सबै मिलेर परिवर्तनका लागि नजुझ्ने हो भने हिजोको जुन अवस्था थियो भोलिको त्यही अवस्था हुन्छ, पक्का हो। यसलाई चेन्ज गर्नको लागि पनि कमी कमजोरी छन् भने पनि आत्मसात गर्दै त्यसको भागीदार हुनुपर्छ, निर्दोष भए त्यसबाट सफाइ पाउनुपर्छ, मुक्त हुनुपर्छ।
पर्यो।
जस्तो रवि लामिछानेलाई सहकारीको विषयमा प्रश्न सोधियो भन्ने सवालमा पक्कै हो रवि लामिछाने सहकारी ठग भनेर बजारमा प्रचार गर्ने पात्रहरू त हिजोका नेता कार्यकर्तै हुन् नि त। अब उनीहरूले हो भनिदिया छ, हो कि होइन भनेर जनताले सोध्नु त स्वाभाविक कुरो हो नि त। तर हो र होइन, दोषी छ र छैन भन्ने कुरो छुट्याउने अधिकार त अझ सबैभन्दा पहिला अदालतलाई छ, त्यसपछि जनतालाई नै छ नि त्यो कुरो। यसलाई ठिक छ छैन भनेर सोध्न पाउने, खोज्न पाउने र मूल्याङ्कन राख्न पाउने अधिकार त कोसँग छ त भन्दा जनतासँग छ। त्यसैका लागि अहिलेको चुनाव हो, अहिलेको चुनावमा त्यो परिवर्तनको मत खसाल्ने अधिकार आफैसँग छ।
तर यो परिवर्तनको मत खसाल्ने आफैसँग छ भन्दा भोलि जनताले दिएर देश परिवर्तनको लागि, देश र विकासको लागि, देशले निकासको लागि भनेर चुनाव दिएर पठाउने।
हजुर हजुर
तर यहाँनिर अहिले जति नयाँ बनाउँदाहरूको पनि अहिले स्पष्ट उहाँहरूको धारणा, स्पष्ट उहाँहरूको विकासको अवधारणाहरू, देशको मोडालिटीहरू र जनतालाई बुझाउने एजेन्डाहरू हेर्दै गर्दाखेरि त उहाँहरूसँग नै भिजन र एजेन्डा त देखिएको जस्तो लागेन नि त। हजुर।
तपाईँको पक्कै पनि अहिलेको अवस्था हेर्ने हो भने, अहिलेको अवस्थालाई मध्यनजर गर्ने हो भने मिसन र भिजन देखिएन भन्दा पनि जबकि निर्वाचन आयोगले दिएको टाइमभित्र आफ्नो दस्तावेज सार्वजनिक गर्न त बाँकी नै छ। 4 गतेपछि जनतासँग गएर राख्ने बाचापत्र छैन होला र? पक्कै छ नि। त्यसमा लेखिएको छैन होला र? पक्कै छ। तर हिजोको जस्तो झुटको खेती छ कि छैन भन्ने कुरा हो कि अहिले। अब जाने खाकामा झुटको खेती पर्छ कि पर्दैन भन्ने हो कि। जस्तो वैकल्पिक शक्ति रवि लामिछानेसँग खाएकै छैन, होइन? वैकल्पिक शक्ति हर्क साम्पाङसँग खाएकै खाका छ, होइन? वैकल्पिक शक्ति कुलमानसँग त्यति धेरै खाका तयार छ, कोसँग छैन त? रवि लामिछानेसँग छैन। अहिले जुन बजारमा आइरहेको हल्ला पक्कै पनि रवि लामिछानेको पार्टी रासपासँग पनि यो देशको मुहार फेर्ने खाका पक्कै तयार हुन्छ, पक्कै छ। रह्यो अब यो कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो महत्त्वपूर्ण कुरा। के यहाँ रेल पनि आए,
घर घरमा ग्यास पनि आए आए
घर घरमा ग्यास पाइप पनि आए, यहाँ चाहिँ किर्तिपुरको डाँडामा 5 लाख कमाउने पनि आए, घरमा चाहिँ 30 लाख र 30,000 महिनाको र मोबाइल एउटा हात हातमा पनि आए, तर आश्वासनको फोस्रो नारा मात्र हो, कार्यान्वयन गर्न त सकेनन्।
आए।
त्यसलाई कार्यान्वयन गर्ने खालका खाका र आफूले राखेको बाचा पत्र चाहिँ पक्कै वैकल्पिक शक्तिले पुरा गर्छ, पुरा गर्न सक्ने मात्र लिएर आउँछ जस्तो मलाई लाग्छ।
भनेपछि अब आउँछ।
अब आउनेमा रह्यो अहिले ठाउँ ठाउँमा आउँदै गरेका सोधिँदै गरेका प्रश्नभित्र तपाईँलाई दुईचोटि त हामीले जिताएर पठायौँ नि त, तर हाम्रो पूर्जा खोइ भन्दै गरेको भिडियो त सार्वजनिक भएको छ।
खोइ
हामीले खोइ त बोरामा पैसा लैजा भनेर चाहिँ नि भन्दै गर्दा हामीले कार्यान्वयन गर्न नपाउने, हाम्रो सम्पत्तिको पूर्जा नपाउने भनेर आवाज त आयो त।
आयो, आइराखेको छ।
त्यस्ता कुराहरू जो सामाजिक सञ्जालमा आएका छन् नि, पक्कै हिजोका जस्ता बाचापत्र अब कसैले पनि दिँदैन होला जस्तो लाग्छ मलाई। हिजोका घोषणापत्र कसैका पनि आउँदैनन् होला जस्तो लाग्छ।
बस।
भ्रमको खेतीले हामीले जति टिकायौँ टिकायौँ, अब टिक्दैन भन्ने कुरो सबैले बुझेका होलान्। अब परिवर्तनको लागि सबै सचिएको, जस्तो गगन थापाले भन्नुभयो नि, हामी पक्कै गलत गरेकै हौँ, भ्रष्टाचारमा हामीले सैसाब गरेकै हौँ, दोषीलाई हामीले बचाउने काम गरेकै हौँ, गलत हामीले गरेकै हौँ भन्नुभयो नि त उहाँले, होइन र?
गरेको हो।
स्वीकार्नुभयो नि। अब हामी सच्ची हौँ भन्नुभयो नि, कहिले कतिखेर अब साँच्चै सच्चिने हो भने त उहाँहरूलाई पनि त अवसर होला नि त, अवसर पाउनु होला नि त, होइन र?
सच्चिनु पऱ्यो। सच्चिनु भयो भनेदेखि
भनेपछि उहाँहरूले सच्चिने जुन बाचा राख्नुभयो नि, त्यस्तै अब आउने बाचा पनि त्यस्तै आउलान्। अब जनताले त्यसपछि गर्ने मूल्याङ्कन, जनताले चुन्ने र चुनाउने कुरा भनेको जनताको हातमा छ। जनताले पक्कै पनि आफ्नो कर्तव्य निर्वाह गर्छन्। फागुन 21 मा
21मा ल नेताहरू पनि सचेत रहनु पऱ्यो। नेताहरूले पनि आफ्नो जनतालाई दिएको आश्वासन पुरा गर्नु पऱ्यो।
पुरा गर्नु पर्यो।
गर्लान् जस्तो लाग्छ यहाँलाई?
होइन, म त के भन्छु भने एकै वर्षमा लहेट्न थाल्नुपर्छ, गाउँबाट बोलाएर गाउँबाट लहेट्नुपर्छ सुरुवात।
अहिलेसम्म गरेनन्। अब भनिराखेका छन्। अब केपीले कुरा गर्ने भनेदेखि तपाईँ एकचोटि भोट माग्दाखेरि आउनुहुन्छ, त्यस पछाडि गएपछि फर्किनुहुन्न, यहाँनिर तपाईँको कार्यकर्ताले केही काम गर्दैनन्, तर तपाईँको कार्यकर्ताहरू खराब छन्, तपाईँको कार्यकर्ताले तपाईँ ठाउँमा पुऱ्याउनु।
हो,
तर यहाँ त यो रहेछ नि त, मेन सम्बन्धित व्यक्ति भएको ठाउँमा त्यहाँका स्थानीय व्यक्ति अथवा त्यहाँका जति पनि त्यो मेन नेताहरूको कार्यकर्ताहरू हुन्छ उहाँहरूले चाहिँ त्यहाँ भुइँ मान्छेहरूको कुरा त नपुर्याइदिँदो रहेछ नि ठाउँमा त।
त्यस्तो भन्नुहुन्छ तपाईँ, भुइँ मान्छेको कुरा भन्नुहुन्छ। एउटा जिम्मेवार पर्सनले अर्को जिम्मेवार पर्सनलाई चाहिँ नि भेट्ने बेलामा छ नि, त्यसको बिचौलिया हुन्छ नि जो स्वकीय सचिव, त्यसले फोन उठाइदिँदैन, फोन दिँदैन, व्यस्त हुन्छ भनेर
ए भनेपछि सम्बन्धित व्यक्तिहरूले त सम्बन्धित मान्छेहरूले भेट्न सक्दैनन् भनेदेखि तल्लो स्तरको मान्छेको त
भेट्न सक्दैन, तल्लो स्तरकोले भेट्न सकेन भन्ने कुरोमा त त्यसलाई सामान्य मानौँ। मैले दुई तीनचोटि केही नेताहरूलाई फोन गरेको थिएँ, त्यो सामाजिक मुद्दै थियो त्यो विषयमा, तर जतिखेर पनि स्वकीय सचिवले के भन्छ, उहाँ व्यस्त हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
अनि मैले सामाजिक सञ्जालबाट तपाईँलाई जतिखेर नि फोनमा व्यस्त व्यस्त हुनुहुन्छ भनेर फलानाले फोन दिएन, के हो भनेर मैले कुरा गर्दाखेरि म कहाँ व्यस्त हुन्छु यार, व्यस्त भयो नि तपाईँको फोन उठाइहाल्छु नि, दुई शब्द बोलिहाल्छु नि, ल भयो भन्दा सबैको पहुँच पुग्दैन, त्यो पक्का कुरो हो। सबैलाई भेट्न सकिँदैन, त्यो पनि पक्का कुरो हो। तर अबको परिवर्तित सांसद जोसुकै जाओस्, अहिले बन्ने सांसदलाई त गाउँलेले गाउँमा बोलाएर बाचापत्रमा लेखिएको कुरा र चाहिँ शर्त कबल गरेका कुराहरू भएन भने गाउँमा बोलाएर लखेट्नुपर्छ।
जसुकै जाओस्,
बोलाएर के फेरि फर्केर आउने आँट नगरोस्।
बोलाएर त के अब भएकै ठाउँमा बसेकै ठाउँमा आफ्नो यत्रो अब प्रधानमन्त्री कार्यालयबाट मन्त्री क्वार्टरबाट खेदाउँदाखेरि त सुध्रेन, अब सुध्रेला त बोलाएर खेदाउँछ।
यस्तो हुन्छ, त्यो मन्त्री क्वार्टरबाट लखेटिएकाहरू त अब कति त पलायन भइसके त, टिकट नपाउनु भने होइन, टिकटै नपाएपछि त पलायन भए त।
बाध्यताले भए, बाध्यताले नदिएर देखा भएदेखि त आउँथ्यो नि तिनीहरू पनि, प्रयास त गरे हो नि त आउन फेरि।
अब कति कति यस्तो हो, आउन प्रयास गरे हुन्, अब टिकट पाउने पनि कतिजना पलायन हुन्छन्। मैले भन्न खोजेको एक चरण पलायन भए, अब दोस्रो चरण अहिले 21मा हुन्छन्, तेस्रो चरण जितेपछि फेरि हुन्छन्,
जितेपछि फेरि हुन्छ प्लान।
काम गर्न सकेनन् भने जानु परेन। त्यस कारणले अब सुरुवात नयाँ युगको गर्नुपर्छ,
ए गर्नुपर्छ।
पक्कै हो।
अब यो संसदीय प्रणालीमा कुनै पनि दलको बहुमत त आउँदै आउँदैन, जस्तो सुकै गरे पनि होइन, सम्भव त छैन नै।
हजुर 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 हजुर
हुन त अब जनताले चाह्यो भनेदेखि, एउटा व्यक्तिलाई चाह्यो भनेदेखि, विश्वास गरेर दियो भनेदेखि हुन पनि सक्ला।
हजुर।
तर यहाँ त अब चुनावको परिणाम हेर्ने भनेदेखि चुनावको बेलामा चुनावको नेपालको चुनाव हेर्ने भने त झन् साह्रो अहिलेको अहिले मान्छेले पटाफट पल्टाइदिन्छन् होइन, बिहान के छ बेलुका के हुन भन्न सकिन्न।
तर अहिले त्यस्तो छैन नि। हजुर
अब यहाँनिर नयाँ नयाँ भन्दै कुरा गर्दै गर्दाखेरि बालेन शाह, रवि लामिछाने त मिल्नुभयो, कुलमान घिसिङ मिलेर पनि पछि निस्किनु भयो, अब हर्क साम्पाङ, यो चुनाव पछाडि यी तीन मिलेर सरकार बनाए कस्तो हुन्थ्यो होला?
हजुर हजुर
ए मिल्ने सम्भावना कति देख्नुहुन्छ? बालेन शाह, अरे रवि लामिछाने, बालेन शाह र लामिछाने एउटै भइहाल्नुभयो, हर्क साम्पाङ, कुलमान घिसिङ
हजुर हजुर। वैकल्पिक शक्ति भन्नुभयो तपाईँले।
वैकल्पिक शक्ति भनौँ न।
सुन्नुहोस् न, सबैभन्दा पहिला वैकल्पिक शक्ति मात्र नभएर अबको सरकारमा पक्कै पनि फरक मत राख्नेहरू र फरक विचार राख्नेहरूको र जो देश परिवर्तन गर्नुपर्छ, देश र जनताका लागि केही गर्नुपर्छ भन्ने शक्तिहरूको दुई धारमा विभाजन हुन्छ र त्यही खालको चाहिँ संयन्त्र तयार हुन्छ, त्यही खालको संरचनाबाट चाहिँ अबको परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु।
हुन्छ, मिल्नुहुन्छ उहाँहरू अहिलेको समय सन्दर्भ जनताको माग अनुसार।
हजुर हजुर
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङको पनि माहौल एकदम राम्रो देखिराखेको छ, उहाँको चाहिँ मत परिणाम कस्तो आउला त हजुर?
हजुर हजुर। यस्तो हो, देशैभरिबाट।
अब हाइहाईमै हुनुहुन्छ उहाँ, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, अहिले पछिल्लो समयको हाई भएका पात्रहरू यिनीहरू पनि हुन्छ, पुरानो त छँदैछन्।
हजुर हजुर हजुर। यस्तो हो, अहिले हुने, अहिले आउने र अहिले सम्भावित देखिएको भनेकै वैकल्पिक शक्तिभित्रका कुलमान, हर्क, रवि यी तिनटै पार्टीमा चाहिँ आफआफ्नो लडाइँले हिजोको बादले फेरि जरा नगाडोस्। तर यहाँ एउटा के कुरा चाहिँ हुन्छ भने झिनो मत मतान्तरले चाहिँ जित हासिल गर्छ जसले गरे पनि।
जसले गरे पनि
अवस्था त्यस्तो आयो नि, यता माटोले काट्छ, यता घन्टीले काट्छ, उता बत्तीले काट्छ, फाइदा कसले लुट्छ?
घन्टीले काट्छ, बत्तीले काट्छ, फाइदा चाहिँ
एमाले काट्छ, काङ्ग्रेसले काट्छ, माओवादीले काट्छ, 6-7वटा उता हलोले काट्छ, 7-10वटामा बाँडिँदाखेरि धेरै छन् तर 6-7वटा त अलि कटिला छ नि त।
काट्छ। कतिले छन्।
त्यसमध्ये जित चाहिँ कसले हासिल गर्छ भन्ने अहिले नै यसै भन्न सक्ने अवस्था छैन।
यसो हेर्दाखेरि माहौल हेर्दाखेरि त गरिन्छ नि, तपाईँ यत्रो विश्लेषण गर्ने मान्छे, विश्लेषक व्यक्ति होइन, यत्रो वर्षदेखि चुनाव दिँदै आइराख्नु भएको छ, माहौल हेर्दै आइराख्नु भएको छ, माहौल कता जान्छ, भोलि गएर चुनावको मत परिणाम कस्तो आउँछ भन्ने त यहाँलाई केही न केही आकलन त छ नि त।
हजुर हजुर। मैले एकजना पूर्वको अग्रज दाईलाई फोन गरेको थिएँ हिजो बेलुका 7:30 बजीतिर। हिजो केपी शर्मा ओली झापाको घर दैलो कार्यक्रममा उहाँकै घरमा पुग्नु भएको रहेछ। मैले चाहिँ फ्याट्टै भेट्न पाइनँ, तर अरू सबैले भेटे। भन्नुभयो त्यहाँ जुन घरमा मरु परेको छ। उहाँले के छ माहौल चाहिँ भनेर मैले सोधेँ।
उहाँ समर्थक एमाले हो, तर फ्याट्टै भोलि चुनाव भयो भने त दाइ अहिले भन्न सक्ने अवस्था छैन भन्नुभयो।
एमाले
अनि नभन्नुहोस् है, त्यहाँ त बालेनले जित्छ अरे त भनेर मैले सोधेँ। सोद्धाखेरि फ्याट्टै भोलि नै चुनाव भए त होला, पछि चाहिँ भन्न सकिँदैन भन्नुभयो। भनेपछि चुनावी माहौल भर्खर बन्दैछ, जित कसले हासिल गर्ला र कसको जित होला भन्ने भन्दा पनि अहिलेको माहौल चाहिँ वैकल्पिक शक्तिको राम्रो छ।
भनेपछि अब लगभग 17-18 दिन बाँकी छ, त्यस पछाडि के हो हुने हो भन्ने थाहा छैन।
हजुर, अब त्यो बेला चाहिँ पक्कै पनि यो परिवर्तनको सङ्घारमा जनता छन्, परिवर्तनको सङ्घारमा विचार छ, परिवर्तनको सङ्घारमा समाज छ।
विचार छ।
यो समाजलाई समेट्दै विचार कलेक्सन गरेर देश र जनताको भविष्य कोर्न आउने शक्तिहरू पक्कै पनि कटिला र दरिलाले जित हासिल गर्छ भन्ने मलाई लाग्छ।
कटिला र दरिला चाहिँ को हो नि त उसो भएदेखि?
अब
विचारका को हो नि त
विचारका दरिलाहरू अबका परिवर्तनकारीहरू
अबका परिवर्तनकारीहरू?
एकदम।
यहाँलाई के लाग्छ अबको प्रधानमन्त्री फल्नालाई चाहिँ हेर्न पाए हुन्थ्यो है भन्ने जस्तो हुन्छ नि?
अहिले मैले मेरो ठाउँबाट यो यसलाई प्रधानमन्त्री त्यसलाई प्रधानमन्त्री भन्ने भन्दा पनि प्रधानमन्त्री फलानु
होइन, प्रधानमन्त्री धेरै काङ्ग्रेसको देखियो, एमालेको देखियो, माओवादीको देखियो। अब नयाँको कुरो गर्दा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङहरू हुनुहुन्छ नि त।
नयाँमा
अब अहिलेको जनताले मागेका, जनताले चाहेका, अहिले देशले चाहेको पनि उहाँहरू नै भनिराखेको अवस्था छ।
सामाजिक सञ्जाल, हजुर, सामाजिक सञ्जाललाई मध्यनजर गर्दै अहिले सामाजिक सञ्जालमा मागेको र चाहेको खोज्ने हो भने हर्कलाई प्रधानमन्त्री, बालेनलाई
बालेनलाई प्रधानमन्त्री,
बालेनलाई प्रधानमन्त्री, रविलाई गृहमन्त्री, सोडिमलाई अर्थमन्त्री, हर्कलाई श्रम मन्त्री दिनुपर्छ विकासको लागि।
यी हुनु भनेदेखि विकासको लागि श्रम गऱ्यो भने त भोलि गएर फेरि हर्क साम्पाङले फेरि तपाईँलाई पनि बिहान बिहानै उठेर ढुङ्गा बोक्न लाउनु होला।
होइन, म त बोक्छु, म अहिले पनि काम गरेको मान्छे हो।
फेरि यसरी गफ गरेर बस्न नपाइएला फेरि कुर्सीमा बसेर।
होइन सुन्नु, म त अहिले पनि श्रम गरेको मान्छे हुँ, पक्कै श्रम गर्छु। तर भनेको देशको एकचोटि मुहार फेर्ने हो भने, देशको मुहार फेर्ने हो भने
त्यसको लागि ढुङ्गा बोक्न पनि तयार।
तयार। होइन, म कुनै पनि काम गर्न बाँकी जीवन म श्रमदान गरेरै बिताउनु पर्छ भने पनि म तयार, देशले न्याय पाउँछ भने
देशले विकास हुनु पऱ्यो, देशले निकास पाउनु पऱ्यो, त्यसको लागि तयार हुनुहुन्छ तपाईँ।
पाउनु पर्यो, म चाहिँ तयार छु।
अब यो भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो होइन, यी तिनवटा आयो भनेदेखि अब अहिले अरबौँको यहाँनिर क्षति भइराखेको छ, धसनस भइराखेको छ।
हजुर
अब भन्दै हो भनेदेखि लगभग अहिले नेपाल यो 22 र 23 गतेको यो जेनजी आन्दोलनले गर्दाखेरि, भदौ 22 र 23 जेनजी आन्दोलनले गर्दाखेरि लगभग 50 वर्ष नेपाल पछाडि ढकेलिएको छ भनिएको छ।
हजुर
हुन पनि त्यत्रो संरचनाहरू भत्किएको अवस्था छ होइन।
हजुर
गाडीको कुरा गर्ने भने कति गाडीहरू जलेका छन् होइन, सर्वसाधनहरू विभिन्न भइराखेका छन्।
हजुर
कि यी तिनजना आयो भनेदेखि के 50 वर्ष पछाडि ढकेलेको देशलाई 25 वर्षमा ल्याउन सक्ला नि त?
हजुर 25 वर्ष नि लाग्दैन।
ए 25 वर्ष लाग्दैन।
सुन्नुहोस् न, प्रत्येक वर्ष, प्रत्येक 1 वर्ष 2 वर्ष 3 वर्षमा देशले विभिन्न कम्पनीहरूलाई दिँदै गरेको कर छुट, हामीसँग लिएर कर छुट दिँदै गरेको त्यो अर्बौँ अर्ब कर मात्रै असुल्ने हो, उठाउने हो भने वर्षको बजेट हुन्छ।
वर्षको बजेट हुन्छ।
जो संरचनाका कुरा गरिएको छ नि, देश लुट्नेहरूले लुटेर विदेशमा थुपारेको पैसा मात्रै स्वदेशमा फर्काउने हो भने अर्को वर्षको बजेट हुन्छ। केही गर्नु परेको छैन नि यहाँ त, ऋण ल्याउनु परेको होइन नि त यो त।
छैन।
अनि देश र जनतालाई साँच्चै नै स्वदेशमै रोजगारको सिर्जना गर्ने हो, निर्यातको व्यवस्थापन हुने गरी उत्पादनमा जोड दिने हो भने हाम्रो त यहाँ छ नि, प्रत्येक हप्तामा चाहिँ उत्पादन हुने चाहिँ वस्तुदेखि माटो छ।
माटो।
7 देखि 10 दिनमा चाहिँ नि तोरी फल्छ, चाइनाबाट गुन्द्रुक आउँछ अरे कि, चाइनाबाट गुन्द्रुक ल्याएर खानुपर्छ हामीले।
अनि त्यो अवस्था छ।
हाम्रो चाहिँ चाइना पठाउन विश्व बजारमा भनौँ न, अझ भारतबाट गोलबिडा ल्याउनुपर्छ, यहाँको गोलबिडा खुवाउनुपर्छ।
को आउनुपर्छ।
यहाँको गोलबिडा यहाँ खपत गरेर बाँकी यहाँबाट चाहिँ सस बनाएर विश्व बजारमा पठाउन हामी गर्न सक्छौँ।
गर्न चाह्यो भने त सक्छौँ होला नि त।
सक्यो।
किन गरिएन भन्दा हामी गरिबका छोराहरूलाई खाडीमा चाहिँ तातो घाममा काम गर्न खटाउन सक्यौँ, तर त्यहाँ बराबरको पैसा यहाँ दिन्छौँ भनेर चाहिँ काम लाउन सकेनौँ।
सक्यौँ।
हामी स्वदेशमै उत्पादनलाई जोड दियौँ भने विदेशिनु पर्दैन भन्ने कुरामा पहिला ध्यान दिउँ न। आत्मनिर्भरको बाटो खुल्छ, स्वाभिमानी बन्न सकिन्छ, स्वदेशमै उत्पादकत्व बढाउन सकिन्छ।
सकिन्छ सकिन्छ।
हामी अरब बनाउन गएको हो नि, हाम्रा नागरिक अरब बनाउन गएको होइन
हो। ल हेर्नु त, त्यस्तो मरुभूमिलाई कस्तो बनाएका छन्।
हो। अनि हाम्रै देशमा स्वर्ग बनाउन चाहिँ किन नलाग्ने त? जो एउटा उदाहरण त्यो चिज त्यस्तो बनोस् जो चाहेर नचाहेर मान्छे एकचोटि पुग्ने ठाउँ बनोस्।
यो देश चाहिँ हेर्नुपर्छ।
त्यो भिजन अब देश चलाउनेहरूले ल्याउनु पर्छ।
छ त यति भिजन, त्यस्ता भिजन छ त अब अहिलेको नेताहरूका
अब पक्कै ल्याउँछन्, ल्याउनु पर्छ र देश बन्नु पनि पर्छ।
बन्ला उसो भएदेखि।
हजुर,
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ? हेरिराख्ने दर्शकहरूलाई चुनाव नजिक आइराखेको छ।
सबैभन्दा पहिला, हजुर, सबैभन्दा पहिला त सम्पूर्ण देश विदेशबाट हाम्रो च्यानलमा जुन क्रिया प्रतिक्रियाको संवाद भइरहेको छ यसलाई सबै हेरेर कम्तीमा पनि अब आउने चुनावलाई आत्मसात गर्दै हाम्रालाई होइन राम्रालाई छान्नुहोस्, मेरोलाई होइन देशको विकास गर्ने भिजन भएकालाई जिताउन चाहिँ सक्रिय भूमिका खेल्नुहोस् भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।